नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो आजको भिडियो चाहिँ स्मार्ट वाचको बारेमा रहेको छ, जुन चाहिँ तपाईले अहिले स्क्रिनमा देखिराख्नु भएको छ। यो एउटा चाहिँ कम मूल्यको स्मार्ट वाच हो। यो तपाईले मार्केटमा पाउन सक्नुहुन्छ। जुन चाहिँ आज चाहिँ म यसको प्राइस कति पर्छ, यो किन्नु हुन्छ कि हुँदैन अनि यसको फङ्सन अनि डिटेल भन्न जाँदैछु। त्यसको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक अनि सेयर गरिदिनु होला। अनि फ्युचरमा म अझै राम्रो भिडियोहरू लिएर आउनेछु। त्यो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्नुको लागि चाहिँ तपाईँले युट्युबमा गएर विकास श्रेष्ठ टाइप गर्न सक्नुहुन्छ या विकास श्रेष्ठ सप टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मेरो भिडियो देख्न सक्नुहुन्छ। त्यहाँ मोबाइलमा पनि यसरी यही प्रोसेसमा हुन्छ तपाईँको। त्यसपछि मेरो भिडियो प्ले हुन्छ।
यो चाहिँ तपाईँको साउन्ड भोल्युम बढाउनलाई कम गर्नलाई युज हुन्छ।
प्ले भइसकेपछि तपाईँको
यो चाहिँ तपाईँको अन र अफ बटन हो।
अनि तपाईँले यहाँ गएर लाइक गर्न सक्नुहुन्छ अनि यसमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले यो सब्सक्राइब गरिसकेकोले तपाईँले यहाँ सब्सक्राइबको वर्डमा चाहिँ ब्ल्याक देखिरहनु भएको छ। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यहाँ तपाईँको रेड वर्डमा चाहिँ रेड हुन्छ तपाईँको। यसरी चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको स्मार्ट वाच एउटा कम मूल्यमा पाइने राम्रो स्मार्ट वाच हो। नेपाली मार्केटमा धेरै किसिमका स्मार्ट वाचहरू देख्न सक्नुहुन्छ। त्यो मध्येमा यो सस्तोमा पाइने एउटा राम्रो क्वालिटीको स्मार्ट वाच हो। अब म यसलाई खोलेर देखाउन जाँदैछु। यसमा तपाईँले एउटा डाटा केबल पाउन सक्नुहुन्छ, यो चाहिँ चार्ज गर्नुको लागि। यसलाई अन गर्नुको लागि तपाईँले 3 सेकेन्डसम्म यहाँ थिच्नुपर्ने हुन्छ। यसको प्राइस तपाईँले लगभग 1000 रुपियाँसम्म पाउन सक्नुहुन्छ नेपाली मार्केटमा। यसमा फङ्सन हेर्दाखेरि यसमा तपाईँको क्यामेरा छ, ब्लुटुथ छ, साउन्ड रेकर्ड पनि गर्न मिल्छ अनि म्युजिक सुन्न मिल्छ यसमा। फेसबुक छ, ब्राउजर छ, ट्विटर छ। नर्मली तपाईँले एउटा स्मार्टफोनमा पाइने फङ्सनहरू यसमा पनि देख्न सक्नुहुन्छ। नेपाली मार्केटमा सस्तोमा पाइने एउटा राम्रो क्वालिटीको यो स्मार्ट वाच हो। यो किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, एउटा कम मूल्यको स्मार्ट वाच खोज्दै हुनुहुन्छ भने। अब यसमा ब्याकमा यसको तपाईँको खोलेर देखाउन जाँदैछु। यसमा तपाईँले ब्याट्री देख्न सक्नुहुन्छ। तपाईँको यो 380 एमएचको ब्याट्री छ। यसमा ब्याट्री निकालेर हेर्नुभयो भने यो भित्र तपाईँले सिम कार्ड अनि मेमोरी कार्ड पनि राख्न सक्नुहुन्छ। क्यामेराको कुरा गर्नुहुन्छ भने अहिले नाइट भिजनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यति प्राइसमा तपाईँको यो क्यामेरा पनि राम्रै छ।
तपाईँको क्यामेरा चाहिँ यहाँ छ। ओभरअलमा यो स्मार्ट वाच हेर्नुहुन्छ भने यो किन्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ, सस्तो स्मार्ट वाच मध्येमा। मेरो यो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि मेरो साइडको स्क्रिनमा मेरो पिक्चरको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।